गुड इभिनिङ सबैजनालाई, म सुभाष। आज चाहिँ म म्याथमेटिक्सभित्र चाहिँ लोगारिदम फङ्सनको चाहिँ न्युमेरिकल गर्न गइरहेको छु, प्रुभ गर्ने छ जुन न्युमेरिकल। अनि त्यसपछि यहाँ भनेको छ, हामीलाई प्रुभ गर्ने के छ भन्दाखेरि term x y z plus one equals to two y z भनेको छ, हामीलाई प्रुभ गर्नु छ। अब हामीलाई थाहा छ, कुनै पनि चिज प्रुभ गर्नुभन्दा दुईवटा चिजको प्रुभ गर्नु छ भनेपछि हामीले एउटा साइडको लिनुपर्छ। म एलएचएस लिन्छु, x y z plus one यसको। अब हामीले एक्स वाइ जेडको भ्यालु दिएको छ हामीलाई, यहाँ एक्स वाइ जेडको भ्यालु दिएको छ। एक्सको भ्यालु के दिएको छ भनेपछि log base two a of a, वाइको भ्यालु दिएको छ log base three a of two a, अनि अर्को छ log base four a of three a चाहिँ जेडको भ्यालु दिएको छ भनेपछि अब हामीले एलएचएस लिइसकेपछि वाइजेड एक्स वाइजेड देखिहाल्यौँ। अब यसको भ्यालु हामीले राखिहाल्ने। अब भ्यालु राख्दाखेरि के हुन्छ भन्दाखेरि log base two a of a multiply log three a of two a multiply log four a of three base four a plus three, अर्को one plus one as it is रह्यो। अब मैले भन्ने गर्छु सधैँ, यदि यो कुनै पहिला त आफूलाई फर्मुला नै थाहा हुनु पऱ्यो, यो लोगारिदम फङ्सनको प्रिन्सिपल सबै थाहा हुनु पऱ्यो, त्यहाँभित्रका फर्मुलाहरू सबै आउनु पऱ्यो। यदि फर्मुलामा जान्छ भने डाइरेक्ट लगिदिइहाल्ने, यदि जाँदैन भने कसरी जान्छ त भन्ने कुरा खोज्ने। यदि तपाईँलाई आफ्नो आफ्नो घर होस् या आफ्नो कसैको घर होस् भने बाटो थाहा छ भने तपाईँ बाटो सिधै जानुहुन्छ, बाटो थाहा छ भने तपाईँ सिधै जानुहुन्छ, यदि थाहा छैन भने सोधी सोधी त जानुहुन्छ नि। हो त्यस्तै, यदि थाहा छ भने डाइरेक्ट गइदिने, छैन भने घुमाइ फिराइ गरेर त्यहीँसम्म जाने प्रयास गर्ने, तर जाने चाहिँ कहाँ त फाइनलमै हो, घरमै हो जाने। त्यसैले अब हामीलाई यो लोगारिदम फङ्सन पढ्दै गर्दा एउटा सानो फर्मुला थाहा छ, जस्तै log base a of x होइन, अनि अर्को log base x of y छ भने यसलाई कसरी एक्सप्रेस गरिन्छ भन्दाखेरि log base x a y यो हुन्छ नि, बिचको यो जुन यो बिचको छ यसलाई इग्नोर गरिन्छ नि, अनि बाँकी भएको टर्मलाई मात्र लगिन्छ भनेपछि हाम्रो यो फर्ममा आउँदो रहेछ। भनेपछि यहाँ पनि एउटा दुईवटा टर्मलाई त्यस्तै लग्दाखेरि मैले देखेँ कि यसै यत्तिकै हेर्दाखेरि देखेँ, आफूले एनालाइसिस गर्ने हो नि त होइन। लग बेस थ्री ए छ भनेपछि यहाँ थ्री ए छ भनेपछि त्यस्तोमा जान्छ भनेर आइडिया लगाइहाल्ने कि। अब यो दुईवटा टर्मलाई लगाउँ, लग टु ए यहाँ पनि जान्छ, तपाईँले जताबाट लाँदा नि भयो। ल के छ फोर ए थ्री ए, मैले मिलाएको है, dot log three a two a plus one भनेपछि अब हामीले हेर्नेमै त्यस्तै टर्ममा गयो नि, यो त यस्तै टर्ममा यो गयो नि होइन, एनएमएको यो जुन छ यो त्यस्तै टर्ममा गयो भनेपछि हामीले यो बिचको एलाई न इग्नोर गर्ने, इग्नोर गरिसकेपछि त्यो फर्ममा जान्छ भनेपछि अब कुन कुन फर्ममा आउँछ त हाम्रो बेस टु ए ए डट कुन फर्ममा आउँछ त हाम्रो लग फोर ए, बाँकी के छ टु ए प्लस वान भनेपछि फेरि पनि हामीले यहाँ देख्यौँ नि त्यस्तै होइन, त्यही फर्मुलामा जाने चिज देख्यौँ नि, लग बेस टु ए अनि यहाँ पनि टु ए छ भने चाहिँ फेरि जान्छ त्यस्तै फर्मुलामा होइन, त्यही टर्म्समा जान्छ भनेपछि लग के छ two a base four a of two a log log two a of plus one छ भनेपछि हाम्रो के भयो त, माथि लेख्छु म, हाम्रो के भयो त यहाँ दुईवटा भनेपछि यो र यो हाम्रो फेरि इग्नोर गरिन्छ, बाँकी भएको यो दुईवटा टर्मलाई लेखिन्छ भनेपछि के भयो त हाम्रो यसको टु लग फोर एको पावर ए भयो भनेपछि ए बाँकी छ यहाँ भनेपछि प्लस वान भयो यसको टु। अब हामीलाई थाहा छ कि कुनै अर्को एउटा टर्म थाहा छ होइन, लगको पावर एक्स छ भनेपछि यहाँ पनि एक्स छ भनेपछि यसको भ्यालु वान हुन्छ नि, यो एउटा फर्मुला, एउटा प्रिन्सिपल फर्मुला भनौँ। यो हामीलाई थाहा छ लोगारिथम फङ्सनमा यदि बेस एक्स छ अनि माथि पनि त्यसको बेस अफ एक्स नै छ भनेपछि हाम्रो त्यसको भ्यालु वान हुन्छ भनेपछि अब हाम्रो यहाँ वान छ भनेपछि यो टर्ममा लिन मिल्यो। वान छ भनेपछि यस्तै टर्म हाल्न मिल्यो नि त। अब यहाँ जे अगाडिको टर्म जस्तो छ त्यस्तै त्यही रेस्पेक्टमा लगाउँ न होइन, सजिलो होला। एलओजी लग फोर ए ए छ प्लस लग फोर एको four a base four a of four a भनेको कति हो? वानै हो, यो वानै हो। त्यसैले हामीले त्यसमा कुनै टेन्सन लिनुपर्ने कुरा छैन। भनेपछि अब यो भइसकेपछि अर्को फेरि हामीलाई अर्को फर्मुला थाहा छ, लगको पावर ए एक्स छ प्लस लगको पावर ए वाइ छ भनेपछि हाम्रो के हुन्छ? Log a sum formula, product formula, sum formula। यो यदि समको उसमा छ भने, समको टर्म्समा छ भने यो टर्ममा आउँछ। भनेपछि हामीले त्यही यही टर्म यहाँ देखेका छौँ भने चाहिँ लगको पावर फोर ए पनि छ, यहाँ पनि लगको पावर फोर ए छ भने चाहिँ अभियसली जान्छ। जान्छ भने चाहिँ लग्ने, यदि जान्छ भने लगिहाल्ने होइन, जान्छ भने लगिहाल्ने। लग फोर ए ए डट यहाँ के बाँकी छ? फोर ए बाँकी छ। अब हामीले लग फोर ए, अब a dot a dot a four a square हुन्छ। अब यसलाई टु ए होल स्क्वायरमा लग्यौँ, यति भयो। फेरि अर्को आयो कि यहाँ फेरि फर्मुला अर्को आयो। यदि लगको पावर एक्स वाइको पावर स्क्वायर छ भने के लेख्न मिल्छ? यो स्क्वायर जुन छ यो अगाडि आउँछ नि होइन, टु लग एक्स why भनेपछि यो टर्ममा लेख्न मिल्यो, मिल्यो नि होइन, स्क्वायरमा अगाडि आउँछ। अब यसलाई त्यही गर्ने, log four a, sorry sorry so mistake, अगाडि बेस अगाडि आउँछ भने टू अगाडि आयो, लग फोर ए टू ए भयो होइन। यति भइसक्यो, यति भयो। अब हामीले एउटा यहाँ गिभनलाई यसो एनालाइसिस गरौँ न। कुनै पनि चिजसँग होइन, ए इन्टु वान भनेको नि ए नै हो, बी इन्टु वान भनेको नि बी नै हो। कुनै पनि चिजसँग म वानले मल्टिप्लाई गरेर कुनै पनि चिज वानसँग मल्टिप्लाई भएर आएको छ भनेपछि त्यो चिज त्यो नै रहन्छ। भनेपछि हामीले यहाँ वान थप्दा पनि यही रहन्छ, वान नथप्दा नि त्यही रहन्छ। वान थप्न मिल्छ भनेपछि वान थपौँ होइन। अनि अर्को हामीलाई थाहा छ वानको ठाउँमा नि, वानको ठाउँमा अब हामीले यसो हेर्दाखेरि हामीलाई त जेड र वाइ र जेड, वाइ र जेड हामीलाई चाहिएको छ भनेपछि, वाइ र जेड चाहिएको भनेपछि हामीलाई वाइ र जेडमा यो लग थ्री ए अनि अर्को लग फोर ए थ्री ए भनेपछि एउटा टर्म हामीले यो मैले अघि भनेको जस्तै लगको पावर एक्सको पावर एक्स छ भने चाहिँ वान हुन्छ भनेको छ नि, हो यस्तैमा चेन्ज गरौँ न, ठ्याक्कै त्यहीँ जान्छ कि होइन, जान्छ नै जान्छ कि। अब हामीले फेरि यहाँ लगेँ त, बोर्ड अलि सानो छ। अब लग्यो भने हामीले त्यहीमा लगाउँ न त, वान मल्टिप्लाई गरेर आयो भने वानै रहन्छ भनेको छु होइन। यहीँ गर्छु म, वानको ठाउँमा अब हामीले लग थ्री ए लगाउँ, थ्री ए लगाउँ। अब यति भइसकेपछि अब हामीले नेक्स्ट स्टेपमा के गर्ने त भन्दाखेरि हामीले यताउता गरिदिने कि, यसको बेस यता लगेर योसँग जोडिदिने, यसको बेस उता लगेर अर्कोसँग जोडिदिने काम गरौँ। अब टु लग थ्री ए टु एसँग गरौँ होइन, डट अनि अर्को लग फोर ए चाहिँ थ्री एसँग छ। अब हामीलाई थाहा छ log base three a of two a भने हाम्रो के छ, वाइ छ। अनि अर्को log base four a of three a भने के छ, जेड छ। भएन त प्रुफ भयो नि, टु why र जेड, टु why Z भनेपछि हाम्रो प्रुफ भयो। के प्रुफ भयो भन्दा आरएचएस प्रुफ भयो। भनेपछि फाइनल हाम्रो के भयो त, फाइनल के भयो, x y z plus one equals to two y z.
सिग्नेचर पनि हान्यौँ। ल, आजलाई यति नै थियो मेरो प्रुफ भयो। I hope तपाईँहरूले प्रिन्सिपल बुझ्नु भएको छ भने यो सजिलो हुन्छ अलि बुझ्न। यदि बुझ्नु भएको छैन भने केही छैन, प्र्याक्टिस गर्नु होला। र आजलाई यति नै भन्न चाहन्छु। धन्यवाद।